आज मेरो दामी फोटोसुट भयो। इन्जिनियर चराले चाहिँ बनायो। यो चाहिँ मेरो अस्ति 5 करोडको स्विमिङ पुल भनेको यही हो है। यस्तो सिन देखिरहेको छ अहिले चाहिँ। यसरी हिँड्दै यता फर्की। हेलो साथीहरू, welcome back to my YouTube channel. अनि मेरो नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म खतरा मेकअप आर्टिस्ट भएर चाहिँ पारु राईलाई यस्तो बनाएको छु। अब यो को मान्छे हो? अनि यो मेरो यो यसको चाहिँ अलिक बसेन क्या, यहाँनिर अलिक वाटर स्प्रे भएन, त्यही भएर अब म दामी बनाइदिन्छु। म चाहिँ यस्तो छु होइन, तर मेरो दिदीलाई वाउ ब्युटिफुल बनाएको छु। अनि त्यही भएर यहाँनिर दामी दामी यहाँ आइज न, कस्तो राम्रो देखिरहेछ यार, कस्तो देखेको छ। आइज टकटक आइज न, म तेरो भिडियो हेर्न सक्नुहुन्छ साथीहरू। मेरो दिदीलाई मैले यस्तो हिरोनी बनाइदिएको छु कि। ओ my God, ओ हाँस्न कस्तो लाग्यो मेरो दिदी? बिफोर र आफ्टर म देखाउँछु ल तपाईँहरूलाई। अब यो मेकअप भएर पुस्छ नि त, अनि त्यो अगाडिको बिफोर अनि आफ्टरमा चाहिँ मेरो दिदी यस्तै से। ओ बाजेले के भन्दै हुनुहुन्छ है माथिबाट, यता हेर ल। अब फोटो पछाडि पनि फर्किन। यहाँ आइज, तल आइज। के फाइनल्ली मैले पारुको फोटो सुट गरिसकेर चाहिँ अहिले चाहिँ सकिसकेको छौँ। अनि यहाँनिर रुममा आइसकेको। अनि यहाँनिर चाहिँ पारुको मेकअप अझै उतारेको छैन, तर अलिअलि पुछिसकेको छ कि। अनि उसको चाहिँ आफ्नो कपडा लगाइसकिन्। यो सोमिया यो अल्छी नुहाउँदैन पनि होइन। ऊ अर्को मोबाइल बिहानदेखि यस्तै छ, अझै सिरक पनि ओढ्यो भर्खर। अनि अब चाहिँ फाइनल्ली हाम्रो चाहिँ मेकअप गर्ने, मेकअप गर्दै गरेको चाहिँ भिडियो खिच्न पाएन, गर्न पाएन, किनभने केटाकेटीहरू यति धेरै धेरै भएर गाजङ गुजुङ भएर होइन त्यो मौकै मिलेन के भिडियो गर्नलाई। अनि मैले चाहिँ जसो तसो भिडियो गरिदिएँ, ए मेकअप गरिदिएँ पारु दिदीलाई। अनि चाहिँ हेरिसक्नुभयो होला तपाईँहरूले होला। अनि कस्तो लाग्यो? मेरो फर्स्ट ट्राई हो। अब म मेकअप क्लास चाहिँ सिक्न मन छ, तर मैले ट्राई गरेको नि पारु। मेरो पारु दिदीलाई चाहिँ मन पऱ्यो, ऊ एकदम सन्तुष्ट भयो अरे फोटो खिच्नुमा। फोटो खिच्ने भनेर अस्तिदेखिको उसको प्लान चाहिँ एकदम सक्सेस भइसक्यो अरे, भइसक्यो भनेर म मेरो चाहिँ दुख मरो, मेरो मन मेरो चित्त बुझ्यो भनिसकेको छ। अब हामी चाहिँ अब पारुको घरतर्फ जानेवाला छौँ, त्यहाँनिर खानेकुरा लिन जाँदैछौँ। के भन्दा पऱ्यो हेर्नु होला। दिदीले चाहिँ मेकअप चाहिँ चट्ट धोयो अरे। अबै आँखा यहाँ हेर त, यता आइज त। आँखाको गाजल चाहिँ गएन छ अलिक। मेरो दिदी खासमा ब्युटिफुल, यहाँ आइज न, ब्युटिफुल नै छ है, तर पुरै हेरे नाचिरहेछ मेरो दिदी। ओहो ओहो, आज दामी मेरो त नाच, म तेरो लागि तबोलेको बनाउँछु ल। ओहो ओहो, आज मेरो छिटो। ओहो ओहो, आज मेरो दामी फोटोसुट भयो। म कस्तो ह्याप्पी छु आज, मस्त ह्याप्पी छु।
उ त्यहाँ छ ढोका पछाडि,
ओहो, उ फेरि नाच भने।
ढोका पछि
ओहो आहै आहै, बल्ले बल्ले गर। ओहो,
के गर्दैछ यो?
त्यहाँ चाहिँ दुईजना आइसक्यो।
गाइस हामी चाहिँ आयौँ फेरि
यिनीहरू चाहिँ कहाँ हिँडेको? शान्ति चाहिँ कहाँ हिँडे?
म पहिला हिँडेको मेरो लागि एउटा केटा कोही छ भने आउनु होला।
त्यो मेरो मम्मीलाई दिनु भनेको त्यो सर्ट मेरो मम्मीलाई मिल्छ भन्दैछु कि।
हेर न मलाई गाइस मेरो बेइज्जत गरेको। सनस्क्रिन खाइलो ठिक छ।
यतै छौ तिमी?
हजुर अस्ति आएको 3 दिन भयो।
कहिले? हाम्रो सोनु राई बोला बोला बिहेमा पनि बोलाएन, ठिकै छ, कोही बात नै।
सोनु राई अरे अब त सेफ भइसकेको म सेफ।
ए सोनु राई, आमा बानी जहिले राई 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 भन्ने बानी भएर।
हामीसँग एउटा राई राई भन्थ्यो नि त, के के भन्दै।
कता हिँड्नु?
अनि भुल्के हिँडेको, कहाँ हिँडेको तिमीहरू चाहिँ?
भुल्के?
तिमीहरू चाहिँ कता हिँडेको?
ए हामी चाहिँ माथि लाग्छौँ जामटार माथि bye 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 bye.
ल bye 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 Sonu. सोनुको राम्री राम्री दिदी भाइहरू पनि आइज। रोसे के गरेको तिमी? मैले चाहिँ पारु दिदीलाई चाहिँ मैले मेकअप गरिदिएर कि ब्युटिफुल बनाएर, एकछिन पख्नु, ब्युटिफुल बनाएर अनि ब्युटिफुल बनाएर मेरो दिदीलाई चाहिँ फोटोसुट गरिदिइसकेर चाहिँ हामी अब उसकै घरतर्फ जाँदैछौँ। टोलीहरू चाहिँ यति धेरै छौँ है आज। हाम्रो छोरी सकिन छोरी चाहिँ जानु मानेन, खाजा खाएर बस्छु सानीमा, मलाई बल्ल बल्ल छुट्टी पाएको भनेर। अनि ओ अघिको मोडलनी अनि मोडलनी के सानी मोडलनी, अनि यता अर्को मोडलनी पनि आज छुट्टी भएर मसँग डुल्ने भनेर। अनि उता त झन् यिनीहरू त मोडलनीको त शान्ति त कसम यस्तो बलिरहेको छ नि, ओ my God, ट्यापे पाराको। अनि यता है हामी चाहिँ यति जाँदैछौँ। आजको हाम्रो हाइकिङ सरारा झोला ग्याङ ग्याङ बनाइ ग्याङमा
अस्ति पनि झोला
अलिकति
पछाडि आयो है।
ग्याङ गरेर दुईजना
मम्मीलाई पो गर्नु लाउँछु, त्यस्तै गर्नु छ। अनि अहिले चाहिँ क्यामराम्यान चाहिँ हाम्रो रोसुजी हुनुहुन्छ। रोसुजीलाई सिस्नुको तरकारी लास्टै खानु मन लाग्यो अरे। अनि सिस्नु जस्तै हुने अस्ति पनि मैले बनाएको थिएँ नि मोरिङ्गा, हो त्यो चाहिँ हामी लिन जान्छौँ, तर दिन्छ कि दिँदैन नाकमा हिँडेको
आजकल त गाउँमा त फिल्टर पानी नपाउने है।
दिएन भने त म बोल्दिनँ पारुसँगै।
पारुले दिने भयो त।
सुनेस्
मेरो कपाल कस्तो देखिँदैछ? अलि लामो देखिन्छ।
लिरिक लिरिक त दामी देख्नेछ।
कपाल
शान्ति बहिनीको दामी देख्नेछ, सबैभन्दा राम्रो चाहिँ उसको देखिन्छ पारुको।
राम्रोको कुरा होइन के, लामो हो
अनि के लामो त देख्नेछ त,
हो। मेरो कपाल कस्तो छ गाइस?
ब्युटिफुल।
जुन चरण चरी चराउ बढेको छ साँच्चै नि।
तर नेपाली
अब यहाँनिर नेवार जातिहरूको चाहिँ लाखे जात्रा सुरु हुन लागेको छ नि त, हुन लागेको छ। अनि यहाँनिर ट्रेनिङ भइरहेको रहेछ। हाम्रो राईहरूको चाहिँ साकेला जस्तै चाहिँ यहाँनिर ट्रेनिङ भइरहेको रहेछ। यहाँ श्रेष्ठ नेवार जातिहरू चाहिँ हुनुहुन्छ, तपाईँहरूले सुन्न सक्नुहुन्छ। बेल्जियमका हाम्रो अघिको सोनु राई पनि उतै आइरहेको रहेछ। अब त हेलो भन्ने चाहिँ सोनु राई हो। ए श्रेष्ठ जहिले सोनुलाई मैले जहिले क्या त्यहाँ होइन, हामीसँगै त्यहाँ आउँथ्यो नि त, अनि यसो नि के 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 भन्थ्यौँ, सोनु राई भन्दा नि फेरि हाँस्थ्यो। अनि सोनु श्रेष्ठ चाहिँ अघि देख्ने क्यामेरामा मैले देखाएको चाहिँ हो, मैले मिस्टेक जहिले बोल्छु।
नेवार जातिहरूको कहिले हो र?
खोइ अब कहिले भदौमा अरे, भदौमा चाहिँ अनि नेवार जातिहरूको चाहिँ लाखे प्रदर्शन हुन्छ नि त।
भदौ। रमाउँछ अनि नेवार जातिहरू यहाँ
अनि यहाँनिर चाहिँ के सिक्नु हुँदो रहेछ उहाँहरूको चाहिँ यो रहेछ।
उनीहरूको मन्दिर।
कसरी नाच्दै थियो? नाच्न म नाच्छु हेर्नु है, सोनु यसरी नाच्दै थियो। सोनु यो जङ्गल हाम्रो है अहिलेको लागि, यो रोड हाम्रो आफ्नै हो।
किनकि गाइस हामी चाहिँ फर्स्टचोटि म चाहिँ आउँदैछु यता हिँडेको, अनि मलाई कस्तो एक्साइटेड माथि जानु मन लाग्यो यो जग्गा देखेर, यो हरियाली यो सुन्दरता देखेर गीत गाउन मलाई मन झ्याउकिरीहरू
हसमुखी यहाँ। तर म कहिलेदेखि ब्याडमिन्टन खेल्नु जाने रे
भोलि पर्सि
कहिले भन्न, अपडेट राख्नुपर्छ क्या यहाँ, तेरो मम्मी बाबाले हेर्नुहुन्छ त्यो भएर।
भदौदेखि।
भदौ भदौ कुन बार? तैँले त भर्खर बिहिबारबाट जाने भने होइन, अनि भदौ हुन्छ बिहिबार।
भदौ पुग्छ जस्तो लागेको।
आज 25 गते हो,
ए
32को महिना छ।
ए अँ, बिहिबारदेखि, साउनको महिनादेखि।
कस्तो देखिन्छ? यसलाई पाद्यो फोरी।
फेरि पात्ता ल, तँलाई गिनिस बुकमा नाम लेखिदिन्छु। ए अस्तिको।
अब त आउँदैन त।
ओइ हजुर मारिदिउँ, हल्ला गर्दै हिँडिरहेछ यार यिनीहरू यत्रो जङ्गलमा। शान्ति माया धेरै हल्ला गरेर भएन।
पाँच धेर
यो पादेर बेजेत गर्दैछ अझै भिडियोमा। मैले चाहिँ त्यो त कट गर्नु भनेको थिएँ, अझै म बोलिरहेको छु अझै। मेरो प्यारी सिस्टर पार्वती राई,
थोप्रा हेर न, थोप्रा
हामी थुप्रै यस्तो छ त के गर्नु त, गाह्रो छ नि।
खाने हिजो जस्तो देख्दैछु यार।
हामी चाहिँ यहाँनिर चटपटे खानको लागि बसेको छौँ। हामीसँग ए भोक लागेको छ हामीलाई, अनि त्यो चाहिँ चटपटे खानलाई यो ठाउँमा पारुको फेभरेट चटपटे पसल हो यहाँको दाइ दिदीहरूको चाहिँ।
तर किनकि गाई मेरो चाहिँ
अनि हामी चाहिँ यहाँ बसेको छौँ। जस रमाइलो। यसको खुट्टा दुख्यो अरे।
यो खुट्टा बाँच्यो।
मेरो सोमिया र सोफिया छक्काउँदैछ है नाटक शान्ति दिदीको आज देखेर। हामी त देख्दै गरेको। आइसक्यो यिनीहरूले एक एक गाँस मुखमा हालिसक्यो कि यिनीहरू यस्ताहरू
चेस गर, चेस गर। मैले त छैन
चेस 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 चस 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 चटपटे।
छ कि। खै मेरो चाहिँ केले गर्ने?
हामी त चारजना छौँ मामा, तिनटा मात्रै चम्चा यहाँ।
त्यतिकै यसरी नै मैले गर्छु नै चेस। ल चेस
ए हामीलाई चस गर्ने भएर
यो चाहिँ पिरो केटाकेटी ग्याङ चाहिँ चटपटे खाँदैछन् है। केटाकेटी ग्याङ चटपट खाँदैछन्। हाम्रो त एक लट सकिसक्यो, अब अर्को लट आउनु बाँकी छ। कुरिराखेको छ चाली गर्दै गर्दै यता तिनजना।
पैसा निकाल 50 यता कत्रो पैसा निकाल 50।
ओ गर्मी धेरै धेरै छ।
मलाई त गर्नु भएको छैन है।
मलाई मान्छेले
फाइनली साथीहरू हामी चाहिँ चटपटे 300 रुपियाँको खाएर हाम्रो टोली चाहिँ मोह भइसकेको छ।
म हिँड्न नसकेर
हामी जाँदैछौँ ओह्रालो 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 गरी लाग्दैछ। सबैभन्दा ठुलो मान्छे पनि हिँड्दैछ ऊ। अनि यो चाहिँ धेरै उसको बुढी भयो, यसले सबैभन्दा धेरै खायो ठुलो ठुलो घाँस।
होइन, म चाहिँ गाई हिँड्नु
सबैभन्दा ठुलो ठुलो घाँस खाएर यसको पेट धेरै भयो नि त, अनि हिँड्न सकिरहेको छैन।
मलाई त पुगेन, मलाई त पुगेन चटपटेले।
ओइ टिभी ल म खान्छु
कसको यो?
मेरो
दे त। ल
किनकि म चाहिँ हिँड्न नसकेको अवस्था है, धेर खाएर होइन,
यो पारो त कस्तो नाराप नाराप चियो हौ। हिरा र मोती चाहिँदैन, धोका दिन पाइँदैन।
धोका दिन पाइँदैन होइन, म यहाँ मरिसकेँ।
बेबी मामु
वाउ कस्तो दामी। यो चाहिँ मेरो अस्ति 5 करोडको स्विमिङ पुल भनेको यही हो है। यस्तो सिन देखिरहेको छ अहिले चाहिँ। यता पुल, आमामा यता भाइहरू चाहिँ स्विमिङ गर्दैछन्। शान्ति, ओ शान्ति मुया, शान्ति मुया, शान्ति चाहिँ चटपटे खाएको पागल जस्तो बौलाए जस्तो दारू हानेको जस्तो हल्ला गर्दै हिँडिरहेछ, हिँड्न पनि सकिरहेको छैन, खुट्टा नि लडबडाइरहेछ। यो पागल नि भइसक्यो। यसलाई हामी यहीँ छोडेर जाने हो। यसलाई यो शान्तालाई।
म त यहीँ सुत्नु मन लागिसक्यो।
हामी चाहिँ फाइनल्ली पारुको घर पुग्न लागिसकेको छौँ साथीहरू। अब चाहिँ अहिले 6 बजिसक्यो होला सायद। हो 6 बज्यो।
6 बजेर 13 मिनट।
मलाई सुनेर पनि पो नसुने जस्तो गर्दो रहेछ है।
मासुले विदेशमा पठाउनु है, विदेशमा पठाउनु है छोरी।
सोफिया पनि चटपटेले बिरामी हुँदैछ। सोमिया चाहिँ अलिअलि आया गाह्रो छ। ओइ किरा कति हुन्छ नि, झुसिल किरा। ए यो खानुपर्ने गाइजहरू।
ऊ माथिको मुन्टाहरू चाहिँ क्या
मोरिङ्गा, this is call moringa. मुन्टै भयो यस्तो नटिप्नु भन्नुभएको क्या?
त नटिप्नु भन्नुभएको दिदी। टुप्पाको क्या
त्यो कस्तो चाहिँ आएर देखाउनु भन्नु त यहाँ यस्तो भन्नुभएको क्या दिदीले।
यस्तोको टुप्पो क्या, यो टुप्पैमा यस्तै यो क्या, यो
उयो चाहिँ नटिप्नु अरे क्या। ए टुप्पी, टुप्पीको चाहिँ
लु टिपले
कसरी टिप्नु? त्यो यो त कसम मातेको जस्तै गरी।
लु शान्ति भरे यो थम्बनेलमा जान्छ है। जिब्रो पनि गर्नु न, गर्नु न, थम्बनेलमा हाल्छु क्या। कसरी टिप्नु हौ? मोरिङ्गा टिप्ने कार्यक्रम भइरहेको छ यहाँ। दिदीले दिनुभएको हामीलाई लगेर खाने अरे। म त चटपटेले टन्न सम्पूर्ण भरिपूर्ण भएको छु। यसले आफै बनाउँछ खान्छ, जेसुकै गर, I don't care.
म त आजसम्म बनाएको छैन त, जान्दैन त।
यता हेर,
म तान्छु एकजना एकजना।
यहाँनिर चाहिँ हेर्नु सक्नुहुन्छ यो मोरिङ्गाको यो कसले जित्छ अरे, जित्ने ए पुकुलीले लाग्छ यो सोनु, कसले जित्छ होइन? होइन एकछिन यहाँ पावर देखाउनु नि अरे के बजी। यो नभाँचिएर क्या दुईजनाले तानेर बाहुबलीको बल देखाउने भनेको सक्दै सकेन, सक्दै सक्नु भएन। हामी चाहिँ अब रात परिसक्यो, 7 बज्न लाग्यो नि हिँडेको। पुकुली र पुकुको मम्मी चाहिँ उसको उनीहरूकै घरमा आफ्नै घरमा छोडेर जाँदैछौँ। रात परिसक्यो अनि सोमिया सोफियालाई बोजूले कराउनुहुन्छ, हामीले कराउनुहुन्छ, त्यही भएर जाँदैछौँ है।
अनि गाइस हेर्नु न, मैले नयाँ कुरा भेटेको छु।
म यहाँ ल्याउनु न। यो चराको नाम चाहिँ इन्जिनियर चरा। नेपालमा जति छ नि इन्जिनियर पढ्ने। पन्दाजु हेर्नु, तपाईँले भन्दा खतरा नक्सादेखि लिएर घरै बनाइदिन्छ यो चराले। यो चराको नाम मैले राखिदिएको इन्जिनियर चरा, नेपालको टप वान नै नगर्नु।
क्युट क्युट चराको गुड।
यस्तो बवाल यो कसैले सक्छ त? ओ my God,
मैले
यस्तो क्युट छ।
तर गाइस यो चाहिँ मैले भेटेको है, यो मैले भेटेको हो।
ल ल ल ल ल ल ल। उफ,
कसरी हामी घर पुग्नु होला?
तपाईँ यहीँ सुत्नु, हामी जान्छौँ ल। भोलि बिहानै उठेर आउनु। सोमियाले चाहिँ यहाँ मोरिङ्गा बोकिरहेको छ। यता हेर्दैछौँ। हेलो भन्नु, I'm Somiya, what's up guys.
हेलो, I'm Soma. है भनौँ
जेसुकै गर।
होइन, मलाई पुऱ्याइदिनु भनौँ ल।
ल ल,
कहाँ जाने
अघि हामीले टिपेको यहाँनिर मोरिङ्गा भन्यौ, खै भनेको,
कहाँ म जान्थेँ नि।
खै भने त जानु न कराउँदै।
हेलो जाने भन्दै।
ओके, अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अहिलेको लागि म यहीँनिर भिडियो बन्द गर्न चाहन्छु, किनभने रात परिसक्यो, बाटो पनि हेर्दै हिँड्नुपर्छ। मेरो फ्यामिलीहरू यहाँनिर छन्, यिनीहरूलाई चाँडै पुऱ्याउनुपर्छ मैले, त्यही भएर thank you so much, thank you for watching guys. अहिलेसम्म मेरो साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्न चाहिँ सबैजनाले नभुल्नुहोला ल।